हामी जति नै बिजी भए पनि है, भगवान्लाई पूजा गर्नु चाहिँ छोड्नु हुँदैन है साथीहरू। So hello everyone, good morning, welcome to my new mini vlog। यो चाहिँ हो 7 सेप्टेम्बर, मेरो बर्थडेको दिनमा मैले के के गरेँ भनेर हजुरहरूलाई देखाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरिदिनुहोस् होला है। म चाहिँ सबसे पहिला आज उठेर चाहिँ नुहाइधुवाइ गरेर है पूजा गर्नपट्टि लागेँ र पूजाहरू गरिसकेँ है गाइज, हेर्नुहोस् होला। अनि त्यसपछि चाहिँ म चाहिँ रेडी हुन गएँ, रेडी हुन मन्दिर जानको लागि। अनि मन्दिर जानको लागि म रेडी पनि भइसकेँ। अनि त्यसपछि मन्दिर चाहिँ छेउमै छ नि त हाम्रो क्वार्टरदेखि त्यहीँनिर शिव मन्दिर। अनि मन्दिर पनि पुगेँ। अनि त्यसपछि चाहिँ मन्दिरमा चाहिँ म र मेरो छोरीले पूजा गर्नुपट्टि लागेँ। अनि पूजा गरेँ। मेरो छोरीले चाहिँ म सँगसँगै गर्ने अरे पूजा गाइज होइन। अनि उसले पनि म पनि गर्छु ममा भनेर भन्दै थियो नि त। अनि हामीले पूजा गरिसकेपछि चाहिँ हामी बाहिर निस्केँ है। अन्त मेरो छोरीले हेर्नु न यहाँनिर भन्दैछ, ह्याप्पी बर्थडे मम्मा भनेर भन्दैछ क्या उसले चाहिँ। बिहा बाहिर निक्ल्यो। बाहिर चाहिँ यस्तो डरलाग्दो घाम थियो गाइज होइन, यस्तो गरम थियो। 10हरू बजे पनि यस्तो डरलाग्दो गरम चाहिँ भएको थियो होला त्यो दिन होइन। अनि त्यसपछि चाहिँ गर्मीले हेर्नु न। अनि त्यसपछि चाहिँ हामी गयो नर्सरी, किनभने नर्सरीमा गएर चाहिँ मलाई प्लान्ट लिनु थियो। अनि आज राम्रो दिन है, जन्मदिनको उपलक्ष्यमा चाहिँ हामी चाहिँ एउटा प्लान्ट लगाउने भन्ने भयो नि त। अनि त्यही भएर चाहिँ प्लान्ट लिन गएको थिएँ। हामीले कुन चाहिँ प्लान्ट लिएँ तपाईँहरूलाई त्यो पनि देखाउँछु ल। अनि यहाँनिर धेरै प्लान्टहरूको भेराइटी रहेछ होइन। अनि यहाँनिर यस्तो पटहरू दामी दामी थियो है, मैले तपाईँहरूलाई देखाउँदैछु। अनि यस्तो गमलाहरू है राम्रो राम्रो थियो। अनि मैले चाहिँ कुन चाहिँ प्लान्ट लिएँ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् न, फ्लावर्सहरू, पिस लिलीहरू सबै थियो त्यहाँनिर चाहिँ। गरम चाहिँ तर यस्तो बेसी भएको थियो। अन्त हामीले चाहिँ यो प्लान्ट लिएँ। कुन चाहिँ प्लान्ट भन्दाखेरि अशोका ट्री लिएँ है, यो ट्री। अन्त हस्बेन्डले चाहिँ भन्नुभयो नि त यही लानुपर्छ भनेर। अनि भोलि पर्सि यसले पनि हामीलाई है ठुलो भएपछि छरिदिन्छ। अनि यो चाहिँ इभिनिङ टाइमको भिडियो हो है। अनि इभिनिङमा चाहिँ हामी तल गएर चाहिँ, दिनमा चाहिँ घाम थियो, अनि इभिनिङमा गएर चाहिँ हामीले त्यसलाई लाउनु लागेँ। अनि हस्बेन्डले खनिदिनु भएको थियो। अनि मैले चाहिँ खोलेर लाउन लागेँ है गाइज। अनि मेरो बर्थडेमा चाहिँ यस्तै हुँदैछ है। मैले चाहिँ प्लान्ट लाउँछु भनेर सोचेको थिइनँ, तर हस्बेन्डले चाहिँ लगाउनु भनेर चाहिँ आइडिया दिनुभएर चाहिँ मैले चाहिँ मेरो राम्रो दिनमा चाहिँ एउटा प्लान्ट लगाइदिएँ। भोलि पर्सि है ठुलो भएपछि हामीलाई यसले छाडिदिन्छ नि त गाइज होइन। सो अन्त मैले चाहिँ यो लगाइसकेँ है। अन्त लास्टको चाहिँ फिनिसिङ चाहिँ मेरो हस्बेन्डले पनि मलाई हेल्प गर्नुभयो होइन। अनि त्यसपछि चाहिँ म माथि आएर चाहिँ गाइज के गर्नु लागेँ भन्दाखेरि चाहिँ मैले चाहिँ बर्थडे केक है, मेरो बर्थडे केक चाहिँ मैले आफै बनाउने भनेर मैले सोचेँ है। यो चाहिँ मैले आइसिङहरू गरिसकेको थिएँ, किनभने मेरोमा सामान त्यस्तो बेसी त थिएन, जे छ त्यसले नै मैले बनाउँदैछु। हेर्नुहोस् ल साथीहरू कस्तो भएको छ है। म त्यस्तो राम्रो त बनाउन आउँदैन र पनि मैले ट्राई गरेँ। मैले सोचेको पनि थिएन कि मैले मेरै बर्थडेको केक चाहिँ म।